सुनुवा चाहिँ आज यहाँ कति हो एउटा डेक्ची माझेको? भाँडा माझ्दै हुनुहुन्छ। आमा के पकाएर खायो हौ यत्रो भाँडामा? कसको घरमा भाँडा माझ्ने काम छ होइन, प्लिज सम्पर्क गर्नु होला। बिना पैसामै भाँडा माझिदिने होला कल्पना सुनुवाले। भाँडा यति छ है साथीभाइहरू। हो गुड। यसरी चाहिँ जस मेहनतले छ, पैसा नआउने काममा मेहनत गर्छ केटीले। अलि मजाले माझ, सेतो बनाऊ। हो गुड। यस।
कालो डेक्चीमा चाहिँ के को सेतो बन, कालो डेक्चीमा चाहिँ के को सेतो बनाऊ?
कालो छ र त सेतो बनाउने हो नि। यहाँ चाहिँ हिजो यो प्ले टावर भन्ने ठाउँमा चाहिँ कार्यक्रम थियो, र त्यही भएर भाँडा माझ्न साथी गरिदिन्छु भनेर बिहानदेखि मलाई भनेको भने गऱ्यो र ल गर भनेको भाँडा माझ्दैछु यसरी फालेको तरकारी। बिचरा आमा बिस्तारो आउँदै हुनुहुन्छ। बिस्तारो आउनुहोस् है आमै, मा बिस्तारो आउनु, समाउन आऊ, बिस्तारो आउनु। साँगु खोला छ, समुद्र तरेर आउनु भएको छ। समुद्र तरेर हाम्रो लस्ता बहिनीको बजू कुर्सीमा बस्नु गएर ऊ पर तपाईँको साथीसँग हाम्रो आमा र खड्की बजू साथी हुनुहुन्छ। राम्रोसँग माझ भाँडा, पानी म तानिदिन्छु अहिले एकछिनपछि। अनेकौँ काम हुन्छ त। यहाँ दाजु, एउटा दाजुले खोर बनाउँदै हुनुहुन्छ, चिकन खोर, चिकन होम बनाउँदै हुनुहुन्छ, छनन छनन गरेर। ल बल्ल दुईजना साथी साथी भेट हुनुभयो। को जेठो दुईजनामा?
म जेठो सानो।
मा गुली वर्ष जुलका?
जी 70 दिए।
80 70का।
70 भने।
मा गुली जुला वर्ष? यो चाहिँ मेरो आमा।
पगाएको
कति वर्ष हुनुभयो?
कति वर्ष कति वर्ष थाहा भएन।
यता पनि मेरै आमा जस्तै हुन्, दुइटै मा शीतल तापेर बस्नुभएको छ आनन्दले। अनि खाना खानुभयो?
खाइसक्यो।
लस्ता स्कुल गयो?
गयो।
बा खोइ त?
बुङमुदी गयो आज।
ए बा बुकमती बल्ल आज खाली हुनुभयो बा। अनि तपाईँले खाना खानुभयो?
खायो।
के के खानुभयो?
भात मासु।
ए हावा हावा कुरा गरेर।
हो नि, अनि भात खायो, मासु खायो, के खानु अरू?
के हो?
77 वर्षको बुढी मान्छे उहाँ।
त्यही त।
आँखा दुख्यो भन्नुहुन्छ बुढीमा, के भयो?
गेम खेलेको भिडियो बनाएको काका।
ए झाडु र उस पनि लिएर आउँ भनेको त कस्तो उयो भाँडा बोक्छ
तैँले के गर्ने?
उताभित्र राखेर।
उता नलग्ने?
कहाँ लानु त अब यो बुझ्नु यतै राख्ने अब।
त्यो ठुलो कुकर।
चाहिने आफ्नो
कबाडीले उठाइदिएला है।
चाबी लाएर राख्छु नि।
बेन्जामिन के छ?
यो ठिकै छु,
पारा देऊ त, यो पारा
बाह्र यो।
कति सिकायो तिमीलाई यस्तो काम गर्न?
हामी पुस्तादेखि पुस्तासम्म सिकेको, पुस्तादेखि पुस्तासम्म सिकेको भाँडा।
साउनी यहाँ एउटा खसी पाक्ने रहेछ है।
त्यो खसी सकिसक्यो, मान्छेले धेरै खायो कि खसी पनि।
खसी पाक्ने रहेछ नि यसमा त। अर्कोचोटि खसी काट्नुपर्छ है। भान्जा?
खसीसँग कुकुर पनि काट्ने हो, बँदेल पनि काट्ने हो।
कुकुर
बँदेल
सेतो बनाऊ है, त्यो सेतो माझेर पैसा पाउँदैनौ नभए।
म कम दिँदैन है, 10,000 10,000 सस्तो मिल्छ जस्तो लाग्छ म पनि।
एउटा डेक्ची हालेको 10,000। दिनमा त तिमीले कतिवटा डेक्ची हान्छौ?
10वटा हानिसक्यो, त्यो के 1 लाख हो।
1 लाख। यता चाहिँ सानो सानो प्लेट माझ्ने टोलीहरू।
उता जानु नै गुराको
कहाँ यसो मेहनत गरेको भिडियो पो बनाउनु पर्छ त।
भाँडा माझेर पनि भिडियोमा लाउँछ त।
मेहनत कतिको मेहनत गरेको छ भनेर थाहा हुन्छ नि त।
थाहा छैन, मिहिनेत र पसिना बहा।
बेन्जरले चाहिँ खतरा गर्ने रहेछ है।
के गरेको देखेन, के गर्दैछु,
त्यो बाढीभन्दा पहिला नै थियो कि।
पकाएन यो चाहिँ।
के पकाउँछु, यत्रो भारी छ यो त्यही माथि।
ओहो फुल ढ्याङ।
लगेन, एउटा खसी लगेको।
गर्छ।
कतिवटा लगेछ?
जम्मा 75वटा किनेको थिएँ,
75 लग्यो,
कति हो 1500 त होला।
ठुक्क 75 लगाउनु पऱ्यो नि त, बारीले पनि धुनु पर्थ्यो नि त्यो।
केमा खान्थ्यौ त नि चिया चाहिँ?
चिया थालमा
भाँडा त एउटै बगाएन छ, ठुलो भाँडा त होइन,
त्यही रिस उठ्ने हो।
किन रिस उठ्यो तिमीलाई त?
के छ
ठुलो भाँडा नभयो भने खाना पाक्दैन थियो, खाना घुचाउनु पर्दैन थियो।
भोकै बस्ने त
बोकै बसाउने अर्कालाई, हामी साझै बस्ने
साह्रै सेवाको भावना भएको रिजर्भ।
हो भान्जे।
हो।
के अरे
इमान्दारी मान्छे हो, नेपाली हो।
के भन्छ अरे भान्जेले याबेसलाई? डेन्जर।
मान्छे नामै त ठिकै राखेको थियो यहाँ डेन्जर। डेन्जर।
खाऊ खाऊ, तिमीहरूको काम छैन, खाऊ। हेर यत्र भइसक्यो यो 3 हप्ताको चल्लाहरू। ओइ उठ, के भयो तिमीलाई? खालि सुत्ने खाने सुत्ने खाने सुत्ने। हेर साथी चाहिँ गएर उठाइदिन्छ होला। त्यसरी उठ्नुपर्छ।
3 हप्ताको चल्लाहरू त्यत्र भइसके। खाने चाहिँ भयङ्कर खाने हुन् यिनीहरूले साथीहरू। यतित्र अस्ति भर्खर देखाएको चल्ला यत्रो यत्र भइसक्यो। एउटा चाहिँ यसरी सुतिरहेछ, झ्याम झ्याम काट्दै हाल्नुपर्छ। यसलाई चाहिँ यस्तै भयो, यस्तै। यसलाई चाहिँ प्यारालाइस भएछ, खुट्टा फ्याँ गर्छ। उठ त्यहाँबाट आऊ, कहाँ छिर्न खोजेको त नि दुलोमा? जुन चाहिँ हिँड्न सक्दैन त्यसलाई चाहिँ बढी त्यो गर्नुपर्छ। उता जाऊ त, खुट्टा यस्तो हटाउँछ, हिँड्दैन हिँड्दैन, यत्रो यत्रो छ नि खुट्टा त, त्यो बढ्ने खालको कुखुरा थियो। यो चाहिँ यस्तो भयो बिचरा, खुट्टा यस्तो भएको। ल है साथीहरू, यसलाई के उपचार गर्नुपर्ने यसो टिप्स दिनुहोस्। ए कान्छी, कान्छीमा यहाँ बिचरा ऊ ल उता हेर, उता जाऊ त, उता जाऊ त, ऊ भ्यान्डा भ्यान्डा गर्छ।
त्यो चल्लालाई चाहिँ कति चलाएको
अपरेसन गर्नु पऱ्यो यसको। हेर यता ल्याउ ल्याउ, भिडियो बनाऊ।
के?
मासु कर्याम कर्याम खाने के हो यो? पानीको के हो मासु यो सबै सी हो यो को?
गाउँ होइन,
मलाई गाँड बाबा पकेटा त खै
मासु त हो त।
यता ल्याउ, नदी नजिक हेर्नु पऱ्यो।
Sabar karena kausila no kausila buri bura hisana na as kose yo se kia photo ba ta
कहाँ कहाँ नि
Arjun te
सुत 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 सुत। अब यता फर्केर सुत सुत अ सुत सुत्ने हो नि त यसरी तिमी। खै लेग पिस हेरौँ, छातीको मासु हेरौँ। ए त्यो सानो सानो छ लेग पिस त। अब यसरी
Asun te
यसरी सुत, यसरी सुत
Sep maju parakali.
सुत।
मेरो गाडीसँग के, मेरो गाडीसँग जानु भने कति सुर्ती खान्छौ
कहिले खायो?
के छ बता के हो
छ्या, यस्तो गनाउने ठाउँमा आइसक्रिम खाँदैछ नि मान्छे भन्छ। कस्तो छ
आफू चाहिँ के खाएको नि? मिठो छ।
भान्जा? पोका पोतेर यस्तो भुइँमा फाल्यो अरे, ल्याम ल्याम आइसक्रिम खाँदैछ याबेसले। खँ मिठो छ? अझै खाने हो? हँ लड्की अरू फेरि खाएका?
आमा कहाँ हिँडेको?
ओ मामा कहाँ हिँड्नुको?
मन्त्री निवास हो?
के भन्नु मामा?
के चोर्यो?
नेपालको चोर हो,
के भन्ने?
भिडियो बनायो भने कहिले रिसाउँछ त।
I love you.
I love you. कसले सिकायो तिमीलाई यस्तो? पुरा फुल दिएर I love you दिँदैछ त। तँ यत्रो फुल मलाई दिएर I love you भन्छ, तँ केटी हो?
अनि तिमी केटा भएर कसरी केटालाई I love you दिएको? I love you भन्छ अरे यत्रो फुल दिएर केटीले। यहाँ बेस हो
मान्छे मात्रै बच्चा मात्रै हो।
हो
हाम्रो भान्जाको उमेर पुगिसक्यो ल, सबको चक्कर गए।
I love you. I love you.
I love you ल।
I love you. I love you.
होइन होइन, तिम्रो गर्लफ्रेन्डलाई भन्ने हो, मलाई होइन।
I love you.
म तिम्रो माइजू हो।
I love you.
साथीहरू बबाल दामी बाटो यहाँ चाहिँ। मसँग छ याबेस Ronaldo.
हजुर,
Let's go, let's go, go go go.
बक्सु ल्याउनु, म बक्स भनिरहेको छु तपाईँको फोन।
के रे कस्तो धुप्पी
फोटो खिच्नु नि अब। त्यहीँबाट चढाएको हुन्छ क्या छेउमा त देख्दैन।
भान्जा, यता फर्की, मान्छेको छेउमा जाऊ यता। ल ल हिँड, let's go. तपाईँहरूले हेर्नुहुन्छ कति दामी छ यहाँ त, पोखरातिरको जस्तै हो। भैँसेपाटीको नक्कलीपोट, ए ललितपुरको भैँसेपाटी चाहिँ जे होस् धनी मनी मान्छे बस्ने भएको कारणले होला सरसफाइ एकदम क्लिन छ।
यो घरको
साथमा यहाँ मन्त्री क्वार्टर पनि छ। यो चाहिँ जे होस् सरसफाइ नै छ। याबेस रोनाल्डो, let's go.
यहाँ
त्यो त हावा पातहरू नि, त्यो प्लास्टिकहरू चाहिँ छैन, यो दुर्गन्धी छैन नि, यो रुखको पातहरू सब फोहोर होइन नि, त्यो त एकदम नेचुरल असली दामी।
के को सुपारी हो त्यो?
के हुन्छ सुपारी बाइक्स भन्छ यसलाई।
के को को त्यो हो?
कहाँ पो गाँडो नि।
होइन, आज भिड भिड गरेको कस्तो राम्रो फुल।
माइजू, माइजू, फुल खिच्नु न।
फुल टिप्नु हुन्न, टिप्नु हुँदैन फुल,
एउटा फुल खिचिदिनु न,
अरूको फुल
हुँदैन, टिप्नु हुँदैन मान्छेको फुल।
एउटा फुल उठ्यो के
घर पनि हेर्नुहोस् कति बबाल छ। यस्तो पो त बस्ती भनेको।
फुल टिप्नु हुँदैन क्या, मान्छेले कराउँछ अर्काको घरको।
म तिमी है
घर।
पानी पानी के पानी
गाइस,
हो नि,
यति भएपछि
त्यो किन्नु न त, किन्नु न,
के गर्नु त्यो
त्यो राम्रो फुल हो त।
बाटोमा मुतुवा, बाटोमा मुतुवा। सिसी क्यामेराले पनि देखेछ
खै
त्यहाँ।
कसले भान्जाले सु गरेको भान्जाले यहाँ कहिले म खतरा निकाल्छु। यस्तो पार्क बनाएको छ
रोक्नु है मान्छे, म पनि हेर्छु।
जङ्गल दामी। यता है भान्जा।
अगाडि हेर्नु कि पछाडि
याबेस कहाँ हिँडेको तिमी?
केटाहरूले सुनिरहेको छ।
को केटाहरूले?
यहाँ चाहिँ खुड्किलो खुड्किलो छ, खतरा एक्सर्साइज हुने भयो। मोबाइल खोइ भान्सा? उफ, घनाघोर जङ्गल जस्तो देखिने हो यहाँ त। कहाँ हिँड्दै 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 भान्जा
भैँसीपाटी
हो र? अनि पछाडि को छ तिम्रो?
पछाडि पछाडि केटी
बोल न।
केटी तिम्रो केटी हो, तिम्रो केटी हो।
माइजूलाई केटी दिन्छस्? कहाँ हिँडेको कल्पना तिमी?
भैँसेपाटी कुखुरालाई दाना लिन, दाना
के गर्न? दारा कहाँ हो भैँसेपाटी भनेको?
भैँसेपाटी भनेको आइपुग्न लाग्यो।
याबेस बोला उ यहाँ माथिबाट हेरिरहेछ त। हाँ,
दाना लिन जान हौ दाना।
के लिन अरे? हामी चाहिँ अहिले भैँसेपाटीतिर चढ्दैछौँ। यहाँ पछाडिको ब्याकग्राउन्डमा तपाईँहरूले देख्नुहुन्छ सल्लाहगाडी, मस्त सल्लाहगाडी छ।
हेलो हेलो दाना
अनि यहाँ चाहिँ पुरा सालगाडी छ होइन। तपाईँहरू चाहिँ त्यहाँ पछाडिपट्टि देख्दै हुनुहुन्छ। साथमा यहाँ कल्पना सुनुवार पनि छ। अहिले आएर हामीले
म चाहिँ आज भैँसेपाटी हिँडेको। भैँसेपाटी पारीको सुन्ती, पारी सुन्ती देख्नुहुनेछ। यता चाहिँ भैँसेपाटी, अनि भैँसेपाटी हिँडेको कुखुराको दाना लिन। त्यहाँ कस्तो राम्रो फुल फुलेछ।
केही त सुनिएन।
भैँसेपाटी हिँडेको कुखुरालाई दाना लिन फुलहरू फुलेछ। मौसम सफा छ गाइस। बेलुका बेलुकाको टाइममा
हेलो हेलो याबेस, यता हेर,
हेलो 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 हेलो।
गाडी आयो। लुफुर लुफुर हिँड्दैछन्। के भएर त?
पीछे देखो पीछे
पछि देखो पछि
पीछे पीछे गाडी ठोकेलाई गाडी साथी।
त्यहाँ पनि नयाँ ऊ बनाएको छ त घरहरू।
ए ओ हेलो हेलो भैँसीपाटी जाने।
भयो अब त।